हेलो गाइज, आज चाहिँ हामी सोनापुरको मार्बल फ्याक्ट्रीमा आइसकेका छौँ। पुरा धमाधम काम भइरहेछ। मेरो गाडी फर्स्ट गाडी थियो, खाली हुन थालिसकेको छ साथीहरू। बिन्दाससँगले मार्बल फ्याक्ट्रीमा हेर्नु, मेटेरियलहरू पनि इन्डियाबाट मगाउँदो रहेछ। पुरा केटाहरू पुरा गफ दिएर बसिरहेछ वहाँनिर। आज चाहिँ हामी सोनापुरको मार्बल फ्याक्ट्रीमा धमाधम माल खाली गर्दैछौँ। गाडीहरू लाइन बसिरहेछ, यता अर्को गाडी पनि लाइन बसेको छ। हाम्रो काम चालु भइसकेको छ। आज 15-20 गाडीको काम छ साथीहरू। यो मार्बल फ्याक्ट्रीमा गार्डन राम्रो बनाएको रहेछ, तर यहाँनिर चाहिँ पानी पर्दाखेरि भरिने भएकोले गर्दा, भर्खरै पानी सुकेकोले गर्दाखेरि त्यति राम्रो छैन। केटाहरूले खाली गर्न थालिसके। हाम्रो काम भनेको चाहिँ यस्तोमा चाहिँ यो माल राख्नको लागि पार्टेसन बनाएको, तर भुइँ ढलाइ गर्दैछौँ हामी यहाँ। भुइँ ढलान हुनको लागि तयारी छ। हिजो एक गाडी यहाँ बाहिरबाट हालेको रहेछन्, आज चाहिँ पम्पबाट हाल्ने तयारीमा छ। माल पास गर्न लागि रेडी छ हाम्रो भाइ। गोला पकडा भाइ, पकडा पकडा पकडा। माल पास गरिरहेछन्, कङ्क्रिट एकदमसँगले पास गरेर यहाँनिर झार्दैछन्। मौसम पनि कस्तो शीतल मौसम छ, पानी पर्न खोजिरहेछ साथीहरू। एकदमसँगले हाम्रो घोला पास भइसकेको छ, घोलालाई हालिसकेको छ। घोला पास भएर क्लियर भइसकेको छ। अब हामी काम चालु गर्नेछौँ। जे होस् काम चाहिँ सजिलै पाएको छ। दाम चाहिँ कस्तो छ कुनि? ठिकै छ। के छ हौ? ठिक छ। ओ कान्छा पनि आइपुगेछ। ए यार कान्छा पनि आइपुग्यो। यतै ल्यायो गाडी? ए उतै राख्नु पर्छ, फोन गरेर आउनु पर्छ त, यहाँ आउँदैन माल। चन्द्र दाइ के छ? लाइन लाएर हेरिरहेको छ केटाहरू माथिबाट। खाली हुन आँटो गाडी। ओ माल खाली हुँदैछ धमाधम। यो चाहिँ मार्बल फ्याक्ट्री हो नयाँ, हाम्रो सोनापुर छेउको, सोनापुरै भन्दा पनि हुन्छ। रोडदेखि दाहिने साइडपट्टि छ हाम्रो सोनापुर मार्बल फ्याक्ट्री, नयाँ बन्दै रहेछ। काम चाहिँ एकदमसँगले तीव्र गतिमा भइरह।
गाडीको माल सिधिसकेको छ भाइ, गाडी अगाडि बढाएर उतापट्टि साइड लगाएर धोउ न। सक्यो सक्यो। मेरो गाडी चाहिँ खाली भएर निक्लिन आँट्दैछ। अब धुलाई गरेर चाहिँ निक्लिने हो हामी चाहिँ। अब अर्को चन्द्र दाईको गाडी आउँदैछ। कता गएछ भाइ? छैन? नुहाइदिँदो रहेछ यार। दोस्रो गाडी खाली हुन सुरु भइसकेको छ। म चाहिँ अब यहाँबाट निक्लिने छु गाइज हो। चाहिँ यहाँबाट निक्लिसकेको छौँ। अब बाटो पनि यस्तो छ है, बाटो चाहिँ खतरा रहेछ हाम्रो मार्बल फ्याक्ट्रीको, नयाँ नयाँ बन्दैछ होइन। तर यताबाट लोड गाडी पनि आउने रहेछ, आउनु लोडर काम गर्दै रहेछ। पहिलो टिप खाली गरेर दोस्रो टिपमा चाहिँ यता हाल्दैछन्, पम्पबाट मिलाउँदै मिलाउँदै मिलाउँदै। यो हाम्रो अभय भाइ हो, एकदम भाइब्रेटर मेन मिस्त्री होइन। यहाँ चाहिँ मार्बल फ्याक्ट्री बन्दैछ, कत्रो ठुलो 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 सोनापुरमा। यहाँको साइड चाहिँ हामीले लिएको छ होइन। एकदमसँगले यो सबै सबै ढलाई गर्नुपर्ने हो यो उहाँ परैसम्म। फ्याक्ट्री त खतरा छ, दाइले बबाल रङ गर्दैछ, फिनिसिङ हुँदैछ, चालु चाहिँ भएको छैन। यता हामी ढलाइ गर्दैछौँ। मेसिनहरू खतरा खतरा छ। यो फ्याक्ट्री चलाउनु जम्मा 12 जनाले हुन्छ भन्दैछ, अटोमेटिक होला सायद होइन। मार्बल फ्याक्ट्री हो, बबाल बनाउँदैछ, ठुलो छ सोनापुरको फ्याक्ट्री। ठिकै छ, यस्तै फ्याक्ट्री लगाइरह नेपालमा उँभो लाग्छ। भएको फ्याक्ट्रीलाई नै सबै बेचेर सिधाइसके। स्टोरीमा हाल्ने। सोनापुरको फ्याक्ट्रीमा धमाधम काम भइरहेछ हाम्रो चाहिँ होइन। आज अब यही लास्ट गाडी अरे, सिमेन्ट थाक भएछ। 15-20 गाडी भनेकोमा जम्मा 6 गाडी 7 गाडीमा सिमेन्ट सिद्धिएको छ होइन। यस्तै हो। हाम्रो गाडी चाहिँ खाली भएर साथी हो, हामी चाहिँ निक्लिँदैछौँ र अर्को गाडी खाली हुन सुरु भइसकेको छ। फ्याक्ट्री खतरा छ, झक्कास मार्बल फ्याक्ट्री। काम पनि धमाधम चालु भइरह, एकदमसँगले काम स्पिडमा भइरह, त्यही भएर हाम्रो पनि काम चल्दैछ राम्रोसँग।